एपीएफलाई हराउँदै पुलिस बन्यो च्याम्पियन्स। नेपाली वुमन्स फुटबल फलो गर्नेहरूलाई चाहिँ यसपालि एकदम नै खुसी भएको हुनुपर्छ, किनकि वुमन्स टुर्नामेन्टले पनि नयाँ च्याम्पियन भेटेको छ। पछिल्ला केही टुर्नामेन्टहरू एपीएफले मात्रै जितिराख्दा बोर भएका फ्यान्सहरूलाई अब चाहिँ रमाइलो भएको छ। अब चाहिँ मोनोपोली हट्यो, महिला फुटबल पनि प्रतिस्पर्धा बढ्यो भनेर एपीएफले हार्दा खुसी उनीहरू पनि टन्नै देखियो र साँच्चै भन्नुपर्दा म पनि खुसी नै छु, किनकि एपीएफलाई टक्कर दिने कोही न कोही त निस्कियो। आखिर एउटा मात्रै टिमले भए पनि एपीएफलाई जितेर त देखाइदियो। आर्मीले पनि टक्कर त दिएको नै हो, तर जित्न चाहिँ सकेन। तर नेपाल पुलिसले भने एपीएफलाई नयाँ पावर हाउस नेपाली फुटबलमा आइसकेको भनेर भान गराइदिएको छ। LBD First Jhapa Women's Gold Cup football टुर्नामेन्टमा नेपाल पुलिस क्लबले घरेलु फुटबल टुर्नामेन्टको सबैभन्दा सफल टिम अथवा राजा नै भन्दा नि फरक नपर्ने एपीएफलाई पराजित गर्दै उपाधि जित्न सफल भएको छ। झापाको शिव 87 स्थित दुधे रङ्गशालामा हिजो सोमबार भएको फाइनल खेलमा नेपाल पुलिसले एपीएफलाई 1-0ले पराजित गर्यो। खेलको 22औं मिनटमा मिना देउवाले गरेको एकमात्र गोल नै पुलिसलाई खेल जिताउन सफल भयो। उपाधिसहित पुलिसले 10,10,000 रुपैयाँ नगद र एपीएफले उपविजेता भई 5 लाख रुपैयाँ नगद प्राप्त गर्यो। पुलिस क्लबकी Puja Rana final of the match घोषित भइन् भने टुर्नामेन्टको उत्कृष्ट प्लेयर पुलिसकी मिना देउवा भइन् र उनले 1,50,000 रुपैयाँ प्राप्त गरिन्। त्यसैगरी पुलिसकी उषानाथ उत्कृष्ट गोलकिपर, एपीएफकी मनमाया दमाई उत्कृष्ट डिफेन्डर, एपीएफकी रेणुका नगरकोटे उत्कृष्ट मिडफिल्डर, एपीएफकी अनिता बस्नेत उत्कृष्ट फरवर्ड, पुलिसका भोला सिलवाल उत्कृष्ट कोच र आर्मीकी जेनिफर राणा उदयमान खेलाडी घोषित भएकी हुन्। उनीहरूले जनै 25,000 रुपैयाँ प्राप्त गरेका छन्।